मिनासान कोन्निचिवा, दोरा सेन्से देश। आज हामी यस भिडियोमा मिन्नानो निहोङ्गो लेसन 4 को भोक्याबुलरी पढ्नेछौँ। तपाईहरू पनि म सँगसँगै प्रोनाउन्सिएसन गर्न तयार रहनुहोला है। सा हाजिमे मास्यौ। यहाँनिर मैले यतापट्टि जापानिज भनेर दिएको छु र यतापट्टि त्यो जापानिजको नेपाली मिनिङ के हो भनेर दिएको छु। ल आउनु सँगसँगै प्रोनाउन्सिएसन गरौँ है। ओकिमास, ओकिमास, ओकिमास। ओकिमास भनेको उठ्छु। उठ्छु भन्नको लागि चाहिँ हामी ओकिमास भनेर भन्छौँ। नेमास, नेमास, नेमास। नेमास भनेको सुत्छु। ओकिमास भनेको उठ्छु र नेमास भनेको सुत्छु। हाताराकीमास, हाताराकीमास। फेरि एकचोटि भन्नुहोस् त, हाताराकीमास। हाताराकीमास भनेको काम गर्छु। काम गर्छु भन्नको लागि हामी हाताराकीमास भनेर भन्छौँ। यासुमीमास, यासुमीमास, यासुमीमास। यासुमीमास भनेको विश्राम गर्छु, छुट्टी लिन्छु, बिदा लिन्छु भन्नको लागि हामी यासुमीमास भनेर भन्छौँ। बेनक्यौसीमास, बेनक्यौसीमास। फेरि एकचोटि बेनक्यौसीमास। बेनक्यौसीमास भनेको अध्ययन गर्छु, पढ्छु, अध्ययन गर्छु भन्नको लागि चाहिँ हामी बेनक्यौसीमास भनेर भन्छौँ। ओवारीमास, ओवारीमास, ओवारीमास। ओवारीमास भनेको सकाउँछु, कामहरू सकाउनु, होमवर्क गरेर सकाउनु, यस्तो कुरालाई चाहिँ हामी ओवारीमास भनेर भन्छौँ। जस्तै होमवर्क सकाउँछु भन्नलाई चाहिँ सिउकुदाई ओ ओवारीमास भनेर भन्छौँ। देपातो, देपातो। फेरि एकचोटि देपातो। देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर हुन्छ नि, हो त्यसलाई चाहिँ हामी देपातो भनेर भन्छौँ। गिन्कोउ, गिन्कोउ, गिन्कोउ। गिन्कोउ भनेको बैंक, ब्याङ्कहरूलाई चाहिँ हामी गिन्कोउ भनेर भन्छौँ। युबिन क्योकु, युबिन क्योकु। फेरि एकचोटि भन्नुहोस् त, युबिन क्योकु। युबिन क्योकु भनेको पोस्ट अफिस अर्थात् हुला कार्यालयलाई चाहिँ हामी युबिन क्योकु भनेर भन्छौँ। तोस्योकान, तोस्योकान। तोस्योकान भनेको लाइब्रेरी अर्थात् पुस्तकालयलाई चाहिँ हामी तोस्योकान भनेर भन्छौँ। चुगिकिमास। बिज्यू चुखान, बिज्यू चुखान, बिज्यू चुखान। बिज्यू चुखान भनेको कला सङ्ग्रहालय अर्थात् आर्ट म्युजियमहरूलाई चाहिँ हामी बिज्यू चुखान भनेर भन्छौँ। इमा, इमा, इमा। इमा भनेको अहिले, अहिले यतिखेरको समयलाई चाहिँ हामी इमा भनेर भन्छौँ। नानी नानी जी, नानी नानी जी। नानी नानी जी भनेको चाहिँ नानी नानी बजे अर्थात् यति बजे उति बजे भनेर भन्नलाई चाहिँ हामी जी भनेर भन्छौँ। जस्तै 1 बजे भन्नलाई चाहिँ इची जी, इची जी भनेको 1 बजे। निजी, निजी भनेको 2 बजे। जस्तै 5 बजे भन्नलाई चाहिँ हामी गोजी भनेर भन्छौँ। 10 बजे भन्नलाई चाहिँ हामी जिउजी भन्छौँ। त्यसै गरी 12 बजे भन्नलाई चाहिँ हामी जिउ निजी भन्छौँ। यसरी चाहिँ हामीले बजे यति बज्यो भनेर भन्नको लागि चाहिँ जीको प्रयोग गर्छौँ। अर्को हेर्नुहोला, फुन अर्थात् पुन। फुन, नानी नानी फुन, नानी नानी पुन। यो फुन अर्थात् पुन भनेको मिनेट। हामीले मिनेटहरूलाई चाहिँ 1 मिनेट, 2 मिनेट, 3 मिनेट यसरी चाहिँ हामीले काउन्टिङ गर्नको लागि चाहिँ हामीले फुन अर्थात् पुनको चाहिँ प्रयोग गर्छौँ। हान, हान, हान। हान भनेको आधा। जस्तै 1:30 बजे भन्नलाई चाहिँ इचिजी हान भन्छौँ। जस्तै अहिले हाम्रो 10:30 भयो, यहाँ हेर्न सक्नुहुन्छ 10:30। 10:30 भन्नलाई चाहिँ जिउजी हान देश इमा, इमा भनेको अहिले, इमा जिउजी हान देश भनेको अहिले 10:30 बजेको हो, 10:30 बज्यो भनेर भन्नलाई चाहिँ हामी हानको प्रयोग गर्छौँ। हान भनेको चाहिँ आधा, साढे भन्न खोजेको हो। ल, नान्जी, नान्जी हामीले एक लेसनमै पढाएको थियौँ। नान भनेको कति, के, कुन भनेर भन्नलाई चाहिँ हामी नान भन्छौँ र जी भनेको बजे हो है। नान्जी भनेको कति बजे भनेर सोध्नलाई चाहिँ हामी नान्जी पनि भन्छौँ अर्थात् नान्जी देशका भनेर पनि भन्छौँ, जसको मिनिङ चाहिँ कति बजे हो है। नानपुन, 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 नानपुन भनेको कति मिनेट भनेर सोधेको। गोजेन, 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 गोजेन भनेको बिहानको समय अर्थात् एएम समयलाई चाहिँ हामी गोजेन भनेर भन्छौँ। गोगो, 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 गोगो भनेको दिउँसोको समय अर्थात् पिएमको समयलाई चाहिँ हामी गोगो भनेर भन्छौँ। आशा, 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 आशा भनेको बिहान, बिहानको समयलाई चाहिँ हामी आशा भनेर भन्छौँ। हिरु, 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 हिरु भनेको दिउँसो खाजा खाने बेलाको जुन समय हुन्छ त्यसलाई चाहिँ हामी हिरु भनेर भन्छौँ। बान, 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 बान अर्थात् योरु, योरु, योरु। बान अर्थात् योरुलाई चाहिँ हामी रात अथवा साँझको बेलालाई चाहिँ हामी बान अर्थात् योरु भनेर भन्छौँ। ज्याचुगी किमास मिनासान। ओतोतोई, ओतोतोई, ओतोतोई भनेको अस्ति, हिजोभन्दा अगाडिको दिनलाई चाहिँ हामी ओतोतोई भनेर भन्छौँ। किनौ, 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 किनौ भनेको हिजो, हिजो भन्नलाई चाहिँ हामी किनौको प्रयोग गर्छौँ। केउ, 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 केउ भनेको आज, आजलाई चाहिँ हामी जापानिज भाषामा केउ भनेर भन्छौँ। आसिता, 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 आसिता भनेको भोलि, भोलिलाई चाहिँ हामी आसिता भनेर भन्छौँ। आसात्ते, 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 आसात्ते भनेको पर्सि, भोलिभन्दा पछाडिको एक दिनलाई चाहिँ हामी आसात्ते अर्थात् पर्सि भनेर भन्छौँ। केसा, आशा भनेको बिहान, केसा भनेको आज बिहान। बुझ्नुभयो? सम्झिन सजिलो छ है। आशा भनेको बिहान, केसा भनेको आज बिहान हुन्छ है। कोनबान, कोनबान, कोनको अर्थात् चाहिँ आज अर्थात् यो भन्ने अर्थ हुन्छ है। कोनबान भनेको आज राति अर्थात् आजको साँझलाई चाहिँ हामी कोनबान भनेर भन्छौँ। यासुमी, यासुमी, सबैले भन्नुहोस् त ल, यासुमी। यासुमी भनेको विश्राम अर्थात् छुट्टी बिदालाई चाहिँ हामी यासुमी भनेर भन्छौँ। हिरु यासुमी, हिरु यासुमी, हिरु यासुमी भनेको दिउँसोको खाजा अर्थात् विश्रामको जुन समय हुन्छ त्यसलाई चाहिँ हामी हिरु यासुमी भनेर भन्छौँ। सिकेन, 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 सिकेन भनेको परीक्षा, जस्तै हामीले जिएलपिटी, न्याट, जिएफटी यस्ताको परीक्षाहरू दिन्छौँ नि, हो त्यो परीक्षाहरूलाई चाहिँ हामी सिकेन भनेर भन्छौँ। खाइगी, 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 खाइगी भनेको बैठक अथवा जुन सम्मेलन मिटिङहरू हुन्छ त्यसलाई चाहिँ हामी खाइगी भनेर भन्छौँ। एइगा, एइगा, एइगा भनेको फिल्म अथवा चलचित्र मुभिजलाई चाहिँ हामी, मुभीहरूलाई चाहिँ हामी एइगा भनेर भन्छौँ। चुगी किमास, माई आशा। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दा यो माईको अर्थ चाहिँ प्रत्येक भन्ने हुन्छ है। प्रत्येक अर्थात् हरेकलाई चाहिँ हामी माई भन्छौँ। माई आशा भनेको हरेक बिहान अर्थात् प्रत्येक बिहानलाई चाहिँ हामी माई आशा भन्छ। जस्तै अघि हामीले उठ्छुलाई हामी ओकिमास भनेर पढाएको थियौँ नि, अब हामीले सोध्न सक्छौँ माई आशा नान्जिनी ओकिमासका, अर्थात् हरेक बिहान कति बजे उठ्नुहुन्छ भनेर सोध्नलाई हामी के भन्छौँ रे? सबैले म सँगसँगै भन्नुहोस् त ल, माई आशा नान्जिनी ओकिमासका भनेर सोध्न सक्छौँ। माइबान, माइबान, माइबान भनेको हरेक रातिलाई चाहिँ हामी माइबान भनेर भन्छौँ। र लास्ट भोक्याबुलरी छ माइनिची, माइनिची। फेरि एकचोटि भन्नुहोस् त, माइनिची। माइनिची भनेको हरेक दिनलाई चाहिँ हामी माइनिची भनेर भन्छौँ। अब हामी बारहरू हेरौँ ल, डे अफ the week. निचियोबी, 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 निचियोबी भनेको आइतबार। गेचुयोबी, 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 गेचुयोबी भनेको सोमबार। खायोबी, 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 खायोबी भनेको मङ्गलबार। सुइयोबी, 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 सुइयोबी भनेको चाहिँ बुधबार। मोकुयोबी, मोकुयोबी, मोकुयौबी, मोकुयौबी भनेको बिहिबार। किनयौबी, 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 किनयौबी भनेको शुक्रबार। दोयौबी, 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 दोयौबी भनेको शनिबार। र नानयौबी भनेको कुन बार, नानयौबी भनेको कुन बार। खारा भनेको बाट, खारा भनेको बाट र मादे भनेको सम्म। खारा भनेको बाट र मादे भनेको सम्म भनेर तपाईँले सम्झिनुपर्छ। अब म तपाईँलाई एउटा प्रश्न सोध्छु ल। केउवा नान यौबी देशका, केउवा नान यौबी देशका। यो भनेको तपाईँले पक्कै नेपालीमा बुझ्नुभयो होला। आज चाहिँ के बार हो? ल तपाईँले कमेन्टमा मलाई तपाईँहरूले यो भिडियो जुन दिन हेर्दै हुनुहुन्छ नि त्यो दिन कुन बार थियो त भनेर लेख्नु होला। तपाईँहरूले त्यति लेख्न सक्नुभयो भनेदेखि यो बारहरूको बारेमा तपाईँहरूलाई याद भयो भन्ने कुरा चाहिँ मैले बुझ्नेछु ल। चुगी किमास। अब हामीले किताबमा रेन्स्युसी अर्थात् खाइवासँग चाहिँ सम्बन्धित कोतोबाहरू चाहिँ अब हामी हेर्नेछौँ। ताइहेन देस्ने, ताइहेन देस्ने, ताइहेन देस्ने। ताइहेन भनेको गाह्रो, देस्ने भनेको छ है भनेर भनेको। ताइहेन देस्ने भनेको गाह्रो छ है भनेर भन्नलाई चाहिँ हामी ताइहेन देस्ने भनेर भन्छौँ। यो चाहिँ प्राय मान्छेहरूलाई सहानुभूति व्यक्त गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। बानगौ, बानगौ, सबैले भन्नुहोस् त, बानगौ। बानगौ भनेको नम्बर, नम्बरलाई चाहिँ हामी बानगौ भन्छौँ। जस्तै फोन नम्बर भन्नलाई चाहिँ देनवा बानगौ भन्छौँ है। के भन्छौँ रे? देनवा भनेको फोन नम्बर भन्नलाई चाहिँ बानगौ भन्छ। यो दुईटालाई जोड्यो भनेदेखि देनवा बानगौ भन्छौँ। देनवा बानगौ भनेको नम्बर, फोन नम्बरलाई चाहिँ हामी देनवा बानगौ भनेर भन्छौँ। नानबान, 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 बान भनेको नम्बर र नानबान भनेको कति नम्बर, कुन नम्बर भनेर सोध्नलाई चाहिँ हामी नानबान भन्छौँ है। देनवा बानगौ वा नानबान देशका भनेको तपाईँको फोन नम्बर चाहिँ कति नम्बर हो भनेर सोधेको। सोचिरा, सोचिरा भनेको चाहिँ तपाईँको ठाउँ, मभन्दा अलिकति पर तपाईँको ठाउँलाई चाहिँ हामी सोचिरा भनेर भन्छौँ। न्युयोर्कु, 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 न्युयोर्कु भनेको न्युयोर्क, न्युयोर्कलाई चाहिँ हामी न्युयोर्कु भनेर भन्छौँ। पेकिन, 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 पेकिन भनेको चाहिँ बेजिङलाई चाहिँ हामी पेकिन भनेर भन्छौँ। अर्को छ रोसान जेरुसु भनेको छ। रोसान जेरुसु भनेको चाहिँ लस एन्जललाई चाहिँ हामी रोसान जेरुसु भनेर भन्छौँ। रोन्दोन, रोन्दोन, रोन्दोन भनेको लन्डन, लन्डनलाई चाहिँ हामी रोन्दोन भनेर भन्छौँ। आसुका, आसुका, फेरि एकचोटि आसुका, आसुका भनेको चाहिँ काल्पनिक जापानी रेस्टुरेन्टलाई चाहिँ हामी आसुका भनेर भन्छौँ। मिदोरी गिन्कौ, मिदोरी गिन्कौ, मिदोरी गिन्कौ, मिदोरी गिन्कौ भनेको चाहिँ एउटा बैङ्कको काल्पनिक नामलाई चाहिँ हामी मिदोरी गिन्कौ भनेर भन्छौँ। यामातो बिज्यू चुकान भनेको छ। फेरि एकचोटि यामातो बिज्यू चुकान, यामातो बिज्यू चुकान भनेको चाहिँ काल्पनिक कला सङ्ग्रहालयको नामलाई चाहिँ हामी यामातो बिज्यू चुखान भनेर भन्छौँ। ल साथीहरू, हामीले मिन्नानो निहोङ्गो लेसन 4 को भोक्याबुलरीहरू पढ्यौँ। यो जति पनि भोक्याबुलरीहरू छ यो सबै भोक्याबुलरीहरू चाहिँ पछाडि पछाडिको लेसनको लागि एकदमै धेरै इम्पोर्टेन्ट भएकोले तपाईँहरूले यो भोक्याबुलरीलाई चाहिँ सकेसम्म धेरै लेख्दै पढ्दै याद गर्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भनेदेखि भिडियोमा लाइक र तपाईँहरूलाई यस्तै तपाईँहरूलाई के सम्बन्धी चाहिँ जापानिज भाषाको चाहिँ भिडियो चाहिएको छ त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। म तपाईँहरूले लेख्नुभएको कमेन्टको आधारमा भिडियो बनाउने कोसिस गर्नेछु, त्यो अनुसारको भिडियो बनाउने छु। र तपाईँहरू जस्तै N5 पढेर बसिरहनु भएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नु होला। साथै हाम्रो यस दोरा सेन्सेई नामको युट्युब च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको बेल आइकन थिच्न नभुल्नु होला। हामी यसभन्दा पछाडिको अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि सायोनारा मिनासान, माताने, गाम्बाते कुदासाई मिनासान।